सुकुम्बासी बस्तीमा चाहिँ डोजरहरू चलिराखेको देखिएको छ। म स्ट्रङली अपोज गर्छु यस्तो खालको तपाईँको चाहिँ नि गतिविधिलाई, किनभने मान्छे जन्मेपछि घाँस बास कपास चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि कसैको बास भत्काइरहँदाखेरि उसलाई फेरि पुनर्वासको व्यवस्था नगरिकन सरकारले फेरि पुरानै रवैया देखाउनु हुँदैन है। हामीलाई धेरै आशा गरेर यसपालि जनताले भोट दिनुभएको छ। यो पुरानै चलन हामीले चलाउने हो भने नयाँ यसपालि यो जेनजीको आन्दोलन, यो चुनाव, त्यस पछाडिको म्यान्डेट, यसको कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, गरिबभन्दा गरिब मान्छे, निमुखाभन्दा निमुखा मान्छे, अशिक्षितभन्दा अशिक्षित मान्छे होइन, सबै मान्छेको चाहिँ नि तपाईँको रक्षा सरकारले गर्नुपर्छ। धनीको मात्रै देश होइन यो। यदि धनीको मात्रै देश हो भन्ने खालको रवैया सरकारले देखाउँछ भने एउटा स्ट्रङ अपोजिसन पार्टीको